बारे सिल्का हान्ने, झमझमाउने, पोल्ने नगरिदिनुहोस्। ल भन्नुहोस्। ल चाहिँ जो जो खरेको छ ल परमेश्वर पानी ढोको गराएर ल आजदेखि उपरान्त दुःख दिने अप्ठ्यारो पार्ने होइन। मैले उसैको हातले हजुरलाई चाहिँ सङ्कल्प गराएर दुध दिनेछु र धुप बालिदिनेछु, त्यसैमा खुसी हुनुहोस्। ल दुध लौ आगर ल परमेश्वर तिमीलाई चाहिँ सम्झेर मैले चाहिँ दुध दिएँ र तिमीले सेती नागेनी स्वरूपमा नागेनीका परमेश्वर। ल
अब उनीहरू पनि आफ्नो मनदेखि हैन सम्झेर विश्वास गरेर आउनुभयो भने हामीले हेरेको अनुसार उनीहरूलाई पनि ठिक हुन्छ। अब कतिपय अब दबाई खाएर निको नहुनेहरू हुन्छ हैन।
हजुर,
अब उनीहरूले अब मनदेखि मान्नु पर्यो, विश्वास गर्नु पर्यो, आउनु पर्यो। कति हस्पिटलमा त कति खर्च लाग्छ भने हैन, जब यहाँदेखि आउन यहाँसम्म आउनलाई कति चाहिँ लाग्छ र हैन।
जस्तो धेरै देश विदेशमा रहनुहुनेले माताको जस्तै चार्ज पनि होला, धेरै लिनुहुन्छ कि लिनुहुन्न भन्ने पनि होला।
मनदेखि
तपाईँ यहाँ आइसक्नुभयो, तपाईँलाई थाहा छ कति जति खर्च गर्नु पर्यो यहाँ?
केही पनि आमाले केही पनि लिनुहुन्न, हामीलाई आशीर्वाद दिनुहुन्छ, आमाले केही उ गर्नुहुन्न, लिनुहुन्न।
उहाँले चाहिँ एउटा रोगीको लागि निरोगी बनाउन सेवा मात्रै हो,
सेवा मात्रै गर्नुहुन्छ आमाले, त्यस्तो केही पनि लिनुहुन्न।
लिनुहुन्न, एक रुपियाँ दिनु परेन तपाईँले। हस्, धन्यवाद तपाईँलाई।
हाम्रो इच्छाले हैन, जति चढाउन मनले इच्छाले सोचेर चढाउने हो। त्यस्तो आमाले यति चढाउनु भन्नुहुन्न, आमाले हाम्रो इच्छाले हो।
देखेछौ नि यो दुर्गाको हतियार थाहा छ? यो को हो थाहा छ? ओम श्री भगवानको स्वरूप तिमी सेती नागेनीको रूपमा मलाई दर्शन दियो। यस्तो घुमाउने अप्ठ्यारो पार्ने दुःख दिने गर्ने होइन। यस्तो गर्दा के हुन्छ? आफ्नो आफैको अपमान हुन्छ। धरतीका राजा नागदेवताहरूले के गर्दा र आजदेखि उपरान्त सासु दुश्मन जो लागेका छन् उछल पुछल पारिरहेको छ, त्यसलाई स्वयं नष्ट गरेर भगवानको स्वरूपमा धरती माताको मुलापन गरेर चरण गर्न आएका छन्। त्यसै गरी चाहिँ उछल पुछल गराएको छ, सबै पोल्ने झम्झमाउँछ। राम्रो नराम्रो सबै चिज आएको छ आज। तपाईँहरूले आफ्नो आफै गर्नु होला। ए बाबु बाटो छोडिदिनुहोस् है, बाटो न।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
तपाईँको नाम के हो?
शान्ति तामाङ, पोखराबाट।
कहाँबाट आउनुभयो? पोखराबाट।
हजुर
यहाँ माताकोमा आउनुभएको छ कि बिमारी भएर आउनुभएको?
हजुर। ए म पहिल्यै योभन्दा 12-13 वर्ष अगाडिबाटै मलाई एकदम काम्ने, यताउता हुने, बाटोमै ढल्ने त्यस्तो हुन्थ्यो होइन। अनि म कति ठाउँमा गएँ, कति ठाउँमा अब देउता चढ्यो भने कहिले के चढ्यो भने बाँधिने, त्यो के के गरेर अनि जिउमा एकदम हिँड्ने भएर मलाई युट्युब हेरेर अनि एकदम विश्वास लागेर म आएको हो।
माताकोमा विश्वास लागेर आउनुभएको तपाईँ चाहिँ
हजुर, मैले युट्युबमा हेरेर एकदम मलाई मनदेखि विश्वास लागेर म आएको हो।
पोखरादेखि भन्नुभयो है?
हजुर,
पोखरादेखि कहिले आउनुभएको यहाँ चाहिँ?
हिजो
बिरामी भन्दा तपाईँलाई यहाँभन्दा पहिला काम्ने त्यस्तो हुन्थ्यो, यहाँ आइसकेपछि तपाईँलाई कतिको फरक परे जस्तो भयो?
हुन्थ्यो, धेरै फरक भयो। अब सपना पनि राम्रो देखेँ होइन, नभए त नराम्रो मात्रै देख्थ्यो होइन।
हजुर हजुर
अनि यहाँ अब त्यस्तै अब कुनैले त अब बिगारेको भन्थ्यो, उता पोखरा काठमाडौँ सबै ठाउँमा घुमेको हो म।
हजुर।
अनि कुनैले त लाता लाता पनि पिट्यो, अब कुनैले बोक्सी सिक्यो नै भन्यो होइन। अनि त्यसपछि चाहिँ अनि मलाई यहाँ आमाको युट्युब हेरेपछि चाहिँ अनि मलाई एकदम मनदेखि आउन मन लाग्यो, विश्वास लाग्यो, अनि त्यही भएर आएको।
तपाईँ हस्पिटल चाहिँ जानुभयो कि जानु भएन?
गयो, अपरेसन पनि गरेको, हस्पिटल गएको हो। अनि यस्तो के अरे मुटुको पेटको अपरेसन गर्नुपर्छ भनेको थियो। अनि मैले हस्पिटलमा नगएर पुग्ने ठाउँमा नि एकचोटि गएर मलाई अलिक सन्चो भएको। पहिला अपरेसन पनि भएको
अपरेसन जस्तै हस्पिटल जाँदा कति जति पैसा खर्च गरिसक्नुभयो?
भयो 2 लाख जति।
हो, हस्।
हजुर,
यहाँ जे होस् अब फेरि पनि आउनुहुन्छ माताकोमा।
आउँछ। अब मलाई त एकदम विश्वास लाग्छ होइन, विश्वास गर्छु।
जस्तो तपाईँ जस्तै युट्युब हेरेर बस्नुहुने धेरै पीडित पनि हुनुहुन्छ, धेरै रोगी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब उनीहरू पनि आफ्नो मनदेखि होइन सम्झेर विश्वास गरेर आउनुभयो भने हामीले हेरेको अनुसार उनीहरूलाई पनि ठिक हुन्छ। अब कतिपय अब दबाई खाएर निको नहुनेहरू हुन्छ होइन।
हजुर,
अब उनीहरूले अब मनदेखि मान्नु पर्यो, विश्वास गर्नु पर्यो, आउनु पर्यो। कति हस्पिटलमा त कति खर्च लाग्छ भने होइन, जब यहाँदेखि आउन यहाँसम्म आउनुलाई कति चाहिँ लाग्छ र होइन।
जस्तो धेरै देश विदेशमा रहनुहुनेले माताको जस्तै चार्ज पनि होला, धेरै लिनुहुन्छ कि लिनुहुन्न भन्ने पनि होला।
मनदेखि
तपाईँ यहाँ आइसक्नुभयो, तपाईँलाई थाहा छ कति जति खर्च गर्नु पर्यो यहाँ?
केही पनि आमाले केही पनि लिनुहुन्न, हामीलाई आशीर्वाद दिनुहुन्छ, आमाले केही उ गर्नुहुन्न, लिनुहुन्न।
उहाँले चाहिँ एउटा रोगीको लागि निरोगी बनाउन सेवा मात्रै हो,
सेवा मात्रै गर्नुहुन्छ आमाले, त्यस्तो केही पनि लिनुहुन्न।
लिनुहुन्न, एक रुपियाँ दिनु परेन तपाईँले। हस्, धन्यवाद तपाईँलाई।
हाम्रो इच्छाले होइन, जति चढाउन मनले इच्छाले सोचेर चढाउने हो। त्यस्तो आमाले यति चढाउनु भन्नुहुन्न आमाले, हाम्रो इच्छाले हो।
दिदी, तपाईँको नाम के हो?
हजुर, मेरो चाहिँ म बोलाउने नाम चाहिँ सुनिता हो।
हजुर, सुनिता।
म सुनितै भनेर बोलाए नि हुन्छ।
कहाँबाट तपाईँ यहाँ बुटोल आउनुभएको छ?
होइन, मेरो घर चाहिँ दोलखा हो। म यहाँ पोखरामा बस्थेँ अनि पोखराबाट चाहिँ आएको, अहिले हिजो आएको। अनि हिजो नि दर्शन गर्यो, अनि फेरि आज नि दर्शन गरेर जाने भनेर अनि आएको फेरि।
खास तपाईँ के बिरामी भएर यहाँ माताकोमा आउनु पर्यो?
बिरामी चाहिँ मलाई पहिल्यैदेखि त्यो अब सानै उमेरदेखि अब थाहा पाएन, त्यो यही काम्ने, मन्दिर गयो काम्ने, अनि यस्तो अब देवी देउता अब यस्तो मातहरू चढेको ठाउँमा गयो भने नि काम थियो। अनि यस्तो झाँक्रीहरू बसेको त्यो उसमा पनि काम थियो कि काम्न चाहिँ।
हजुर,
अनि त्यस्तै काम्ने भएर अनि कति ठाउँमा गयो भएन कि मलाई। अनि त्यहाँबाट नि यो हुँदैन रहेछ भनेर विश्वास फेरि मैले मन मरेर फेरि म हस्पिटल, मेरो अपरेसन पनि भएको हो, हस्पिटल नि 2 महिना बसेको। अनि त्यहाँबाट अब फेरि यो साउनको 13 गते चाहिँ ठ्याक्कै 1 वर्ष हुन्छ अपरेसन गरेको। जुन त्यो अपरेसन गरेको घाउ पनि नसुक्ने के, 1 महिना सुक्ने, 1 महिनापछि फेरि बल्झेर आउने, काँचै हुने। अनि त्यहाँबाट फेरि आमाले ठिक गर्नुहुन्छ अरे भनेर अनि युट्युबमा हेरेर अनि फेरि आमाको बल्ल बल्ल नम्बर पत्ता लगाएर अनि फेरि आएको यहाँ।
युट्युबमा भिडियो हेरेर तपाईँ यहाँ बुटोल आइपुग्नुभयो।
हजुर,
कतिको विश्वास लाग्छ तपाईँलाई माताको?
म त विश्वास त लाग्छ,
अहिले यहाँ आइसकेपछि तपाईँलाई केही त्यस्तो फरक परिवर्तन केही महसुस भएको छ तपाईँलाई?
धेरै फरक परेको छ।
यहाँ आएर काम्नुभयो तपाईँ
किनभने यहाँ आएर चाहिँ अब सर्प जस्तै हिँडेको, सङ्लो हिँडेको।
पहिला?
पहिला चाहिँ हिँड्ने थिएन, अहिले चाहिँ आमासँग नि सर्प जस्तै गरेर हिँडेको।
हजुर, अनि अहिले चाहिँ हिँड्न छोड्नुभयो।
अहिले चाहिँ अघि चाहिँ अहिले चाहिँ छोड्यो।
माताले जे होस् तपाईँलाई उपचार गर्नुभयो।
हजुर,
कति घन्टा लाग्दो रहेछ माताको एउटा उपचार गर्नको लागि
त्यो त अब रोग अनुसार हुन्छ।
रोग अनुसार?
हजुर,
भनेपछि तपाईँ यहाँ आएर खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
के भन्नुभएको छ, फेरि आउनुपर्छ भन्नुहुन्छ कि पर्दैन, के भन्नुभयो?
माताले अब आए पनि हुन्छ, नआए पनि हुन्छ, टाढैबाट दर्शन गरे पनि हुन्छ भन्नुभएको छ।
ए हस्, धन्यवाद।
हस् त, धन्यवाद।
अब सबै अब एकछिनमा अहिलेको 15 मिनटमा तिमीलाई आफै महसुस पाउँछ, तिमी चाहिँ एकदम हलुको शरीर हुन्छ तिम्रो है। ल भगवान्, तिमी चाहिँ काली नागसित हिँड्ने कालिकामाई भगवती, एउटा काली नागसित हिँड्नुहुन्छ, यहाँ डाउन्ने कि काली नाग भनेर चिनिनुहुन्छ नि, त्यस्तै नागसित हिँड्ने पनि कालिकामाई भगवती हुनुहुन्छ। उनैको तिमीलाई कृपा छ। ल आलो यो जल खाऊ र तिमीलाई चाहिँ दुध दिएको कालिकामाई भगवतीलाई सम्झेर है। र तिमीलाई रातो टिका र रातो फुल लाउने, अठारो बारे सिल्का हान्ने, झमझमाउने, पोल्ने नगरिदिनुहोस्। ल भन्नुहोस्। ल चाहिँ जो जो खरेको छ ल परमेश्वर पानी वरपर शीतल गराएर ल आजदेखि उपरान्त ढुक्क दिने अठारो बार्ने होइन, मैले ओसेको हातले हजुरलाई चाहिँ सङ्कल्प गराएर दुध दिनेछु र धुप बालिदिनेछु, त्यसैमा खुसी हुनुहोस्। ल ल दुध लौ आगर ल परमेश्वर तिमीलाई चाहिँ सम्झेर मैले चाहिँ दुध दिएँ र तिमी चाहिँ त्यति मागे परमेश्वर शुभ रूपमा नमागे नै परमेश्वर। ल ल।
अब उनीहरू पनि आफ्नो मनदेखि होइन सम्झेर विश्वास गरेर आउनुभयो भने हामीले हेरेको अनुसार उनीहरूलाई पनि ठिक हुन्छ। अब कतिपय अब दबाई खाएर निको नहुनेहरू हुन्छ होइन।
हजुर,
अब उनीहरूले अब मनदेखि मान्नु पर्यो, विश्वास गर्नु पर्यो, आउनु पर्यो। कति हस्पिटलमा त कति खर्च लाग्छ भने होइन, जब यहाँदेखि आउन यहाँसम्म आउनुलाई कति चाहिँ लाग्छ र होइन।
जस्तो धेरै देश विदेशमा रहनुहुनेले माताको जस्तै चार्ज पनि होला, धेरै लिनुहुन्छ कि लिनुहुन्न भन्ने पनि होला।
मनदेखि
तपाईँ यहाँ आइसक्नुभयो, तपाईँलाई थाहा छ कति जति खर्च गर्नु पर्यो यहाँ?
केही पनि आमाले केही पनि लिनुहुन्न, हामीलाई आशीर्वाद दिनुहुन्छ, आमाले केही उ गर्नुहुन्न, लिनुहुन्न।
उहाँले चाहिँ एउटा रोगीको लागि निरोगी बनाउन सेवा मात्रै हो,
सेवा मात्रै गर्नुहुन्छ आमाले, त्यस्तो केही पनि लिनुहुन्न।
लिनुहुन्न, एक रुपियाँ दिनु परेन तपाईँले। हस्, धन्यवाद तपाईँलाई।
हाम्रो इच्छाले होइन, जति चढाउन मनले इच्छाले सोचेर चढाउने हो। त्यस्तो आमाले यति चढाउनु भन्नुहुन्न, आमाले हाम्रो इच्छाले हो।
देखेछौ नि यो दुर्गाको हतियार, थाहा छ? यो को हो थाहा छ? ओम श्री भगवानको स्वरूप तिमी सेती नागेनीको रूपमा मलाई दर्शन दियो। घुमाउने अथवा जाने धोका दिने गर्ने होइन।
खाएपछि कस्तो हुन्छ
यस्तो गर्दा के हुन्छ?
आफैलाई?
आफ्नो आफैको अपमान हुन्छ। धरतीका राजा नागेन्द्र के गर्दा बराबर आजदेखि उपरान्त बाँसुरको जीवन जो लागेका छ उखल पुथल पारिदिएको छ, त्यसलाई स्वयं नष्ट गरेर भगवानको स्वरूपमा धरती माताको अनुवादन गरेर चरण गर्न आएका छन्। त्यसै गरी चाहिँ उथल पुथल गराएको छ, सबै आउँछ।
ल।
राम्रो नराम्रो सबै चिज आएको छ आज। तपाईँहरूले आफ्नो आफै गर्नु होला। ए बाबु, बाटो छोडिदिनुहोस् है, बाटो।